ऐन अनुसार यो सभाको बैठक कति पटक बस्नुपर्ने रहेछ सामान्यतया?
सामान्यतया त ऐनले वर्षमा कम्तीमा 2 पटक सभाको बैठक बस्नुपर्ने भनेको छ।
वर्षमा 2 पटक। अनि त्यो बैठक कसले बोलाउने?
त्यो बैठक बोलाउने जिम्मेवारी चाहिँ अध्यक्ष वा प्रमुख, मतलब गाउँपालिकामा अध्यक्ष, नगरपालिकामा प्रमुखलाई दिएको छ।
ठिक छ, 2 पटक त नियमित भयो। तर अब कहिलेकाहीँ केही जरुरी पर्यो हैन, नियमित बैठक कुर्नै मिलेन, त्यस्तो बेला के हुन्छ?
हो, त्यसको लागि विशेष बैठकको व्यवस्था छ।
ए, विशेष बैठक, त्यो कसरी बोलाउन सकिन्छ नि?
त्यसको लागि चाहिँ सभाका जम्मा सदस्य संख्याको कम्तीमा 1/3 सदस्यले कुनै खास विषय वा कारण छ भने त्यो खुलाएर लिखित रूपमा अनुरोध गर्नुपर्छ।
ए, सदस्यहरूले नै माग्नुपर्ने।
हो, सदस्यहरूले माग गर्न सक्छन्। अनि त्यसरी अनुरोध आएपछि अध्यक्ष वा प्रमुखले 15 दिनभित्रमा विशेष बैठक बोलाउनै पर्छ।
15 दिनभित्रै? यो त राम्रो व्यवस्था रहेछ नि, सदस्यहरू पनि सक्रिय हुने भए।
एकदम, यसले जरुरी विषयमा छिटै छलफल गर्ने बाटो खोल्यो नि।
ल, बैठक बोलाउने भयो। अब बैठक बस्दैछ भनेर सदस्यहरूलाई कसरी थाहा दिइन्छ? सूचना पठाउने केही नियम छ कि?
छ नि छ। बैठक बस्ने मिति, समय, ठाउँ अनि छलफल हुने विषयहरू, मतलब कार्यसूची, यी सबै कुरा खुलाएर कम्तीमा 7 दिन अगाडि नै सबै सदस्यलाई सूचना दिनुपर्छ।
7 दिन अगाडि नै तयारी गर्न समय मिलोस् भनेर होला।
हो, अनि यो सूचना पठाउने काम चाहिँ प्रमुख प्रशासकीय अधिकृतले गर्नुहुन्छ, तर अध्यक्ष वा प्रमुखको निर्देशनमा।
प्रमुख प्रशासकीय अधिकृत। ए ल, सूचना गयो, सदस्यहरू पनि आउनुभयो। अब बैठक सुरु गर्नलाई कतिजना चाहिँ उपस्थित हुनुपर्छ? त्यो कोरम भन्छन् नि।
हो, गणपूरक संख्या त्यो अनिवार्य छ। सभामा जति सदस्य संख्या छ नि तत्काल कायम रहेको, त्यसको 50% भन्दा बढी सदस्य उपस्थित हुनुपर्छ।
50% भन्दा बढी, आधाभन्दा एकजना भए पनि बढी हुन पर्यो।
हो, ठ्याक्कै। नत्र बैठक नै सुरु गर्न मिल्दैन। यसले निर्णयमा धेरै सदस्यको सहभागिता देखाउँछ।
ठिक छ। ल, कोरम पुग्यो, बैठक बस्यो। अब बैठक कसले चलाउँछ? अध्यक्षता कसको हुन्छ? सधैँ अध्यक्ष वा प्रमुखले नै हो?
सामान्यतया त उहाँले नै गर्नुहुन्छ, अध्यक्ष वा प्रमुखले, तर कुनै कारणले उहाँ उपस्थित हुन सक्नु भएन भने चाहिँ उपाध्यक्ष वा उपप्रमुखले बैठकको अध्यक्षता गर्ने व्यवस्था छ।
ए, उहाँ नहुँदा उपाध्यक्ष वा उपप्रमुखले। त्यो पनि स्पष्ट भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, निर्णय चाहिँ कसरी हुन्छ त?
निर्णय प्रक्रिया त बहुमतको आधारमा हुन्छ। बैठकमा उपस्थित सदस्यहरूको बहुमतले जे भन्छ त्यही नै सभाको निर्णय मानिन्छ।
बहुमतले सजिलै भयो। तर कहिलेकाहीँ त भोट बराबर पनि हुन सक्छ नि, पक्ष र विपक्षमा ठ्याक्कै आधा आधा भयो भने।
हो, त्यो अवस्था आउन सक्छ। यदि मत बराबर भयो भने बैठकको अध्यक्षता जसले गरिरहनु भएको छ उहाँले आफ्नो निर्णायक मत दिन पाउनुहुन्छ।
ए, निर्णायक मत भनेपछि अध्यक्षको मतले निर्णय यता वा उता पार्न सक्ने भयो।
हो, त्यस्तो बराबर भएको अवस्थामा मात्रै।
ल, यो पनि थाहा भयो। अब बैठकमा भएका यी निर्णयहरूलाई आधिकारिक कसरी बनाउने त? कसले प्रमाणित गर्छ?
बैठकमा भएका निर्णयहरूलाई बैठकको अध्यक्षता गर्ने व्यक्तिले नै प्रमाणित गर्नुपर्छ। उहाँले सही गरेपछि मात्र त्यो आधिकारिक हुन्छ।
अनि बैठकको माइन्युट, त्यो रेकर्ड राख्ने काम नि?
त्यो काम चाहिँ सभाको सचिवको रूपमा प्रमुख प्रशासकीय अधिकृतले नै गर्नुहुन्छ। उहाँले निर्णयहरूको अभिलेख सुरक्षित राख्नुहुन्छ।
भनेपछि स्थानीय सभा बैठक चल्नको लागि त एउटा पुरै प्रक्रिया रहेछ। नियमित बैठक, चाहिएमा विशेष बैठक, समयमा सूचना, कोरम पुग्नुपर्ने अनि बहुमतको निर्णय, मत बराबर भए निर्णायक मत।